देशमा औद्योगिक वातावरण बनोस्, नयाँ नयाँ सोच भएका उद्यमीहरू जन्मिउन्, तिनले समाजको समस्या हल गरून् र त्यसबाट व्यापार सृजना गरून्, हजारौंको संख्यामा अर्बपतिहरू जन्मिउन् अनि सबैभन्दा ठुलो कुरा देशमा भाइचारा बढोस्। यही शुभकामनाका साथ आजको कार्यक्रम सुरु गर्न चाहन्छु। नमस्कार, म मनोज पाण्डे, मनी टक्समा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, दशैंले तपाई हाम्रो घरलाई छपक्कै छोपिसकेको छ। साधारणतया दशैं भन्ने बित्तिकै टिका र जमरा मात्र होइन, मासुका परिकारलाई पनि सम्झने गरिन्छ। हुन त मासु भन्ने बित्तिकै कसैले जिब्रो मिठ्याउँछन् अनि कसैले नाक खुम्च्याउँछन्। आजको कार्यक्रममा भने हामीले मासुको काठमाडौँ उपत्यकामा हुन सक्ने व्यापारिक सम्भावनालाई लिएर एउटा रिपोर्ट तयार पारेका छौँ। दर्शकवृन्द, आयो है दशैं आयो, एकपटक फेरि विजयादशमीको मङ्गलमय शुभकामना। दशैं भन्ने बित्तिकै धेरैले सम्झने भनेको मासु हो। त्यसैले आज मनी टक्सले पनि मासु व्यवसायलाई सम्झिएको छ। कुरा सुरु गर्न हामीलाई अलिकति समस्या परिरहेको छ, कारण दशैंमा मासु खाएर रमाइलो गर्ने मुडमा रहनुभएका दर्शकलाई यस्तो दृश्य देखाएर निराश बनाउन पनि मन छैन अनि भएको कुरा छोप्न पनि मन छैन। त्यसैले आज हामीले बिचको बाटो रोज्यौँ, समस्या देखाएर व्यवसायको कुरा गर्ने। आजको मणिकथा मासु पसलमा देखिएको सम्भावनाका बारेमा केन्द्रित छ। दर्शकवृन्द, सबैभन्दा पहिला एउटा अनुरोध, शरीर स्वस्थ भए मात्र व्यवसाय गर्न सकिन्छ है। स्वास्थ्यको ख्याल गर्नु उद्यमीहरूको आधारभूत चरित्र हो। फेरि संसारमा कैयौँ यस्ता प्रभावशाली व्यक्तिहरू छन् जो शाकाहारी छन्। वाल्ट डिस्नेका CEO Michael इज्नरदेखि ट्विटरका सहसंस्थापक बिज स्टोनसम्म। हुन त प्रभावशाली सफल व्यक्ति र शाकाहारी बीच कुनै सम्बन्ध नहुन सक्छ, तर एउटा कुरा पक्का हो, सफल उद्यमीहरूले आफ्नो स्वास्थ्यको निकै ख्याल राख्छन्। विश्वमा सफल व्यक्तिहरूले आफ्नो शरीर फिट राख्नको लागि के के गर्छन् भन्ने कुरा एकैछिनमा देखाउँछौँ, तर अहिलेलाई भने मासुमै फर्क्यौँ। दर्शकवृन्द, यति जाब कुरा त हामीलाई पनि थाहा छ भनेर नभन्नुहोला है, एउटा सानो अनुरोध गर्न चाहन्छौँ।
दशैंमा सकभर मासु कम खाउँ। मासु खाँदा स्वस्थकर मासु खाउँ। रङ उडेको वा ज्यादा खैरो मासु प्रयोग गर्दै नगरौँ अनि प्रशस्त व्यायाम गरौँ। फलफुल, सागपात र पानीको मात्रा बढाउँ।
हाम्रा दर्शकवृन्दहरूले भन्दै हुनुहोला, तिमीहरूलाई स्वस्थ मासु खाउँ भन्न त सजिलो छ, तर स्वस्थ मासु पाउन ज्यादै गाह्रो छ। सहमत दर्शकवृन्द, 100% सहमत। मासु पसल हामीले पनि नदेखेको होइन। लौ हेर्नुहोस् त, यी मासु पसलहरू गाडी गुडिरहेको छ, धुलो उडिरहेको छ अनि झिङ्गा भन्किरहेको छ। न त पसल सफा छ, न त मासुलाई सफा तरिकाले राखिएको छ, र पनि यही मासु पसलबाट हामी मासु किनिरहेका छौँ, मासु खाइरहेका छौँ। मान्नै पर्छ हाम्रो पाचन प्रणालीलाई। यति मात्र होइन दर्शकवृन्द, राँगाको मासु त झन् यसरी काटिन्छ अनि यसरी ओसार पसार गरिन्छ। हेर्नुहोस् त बिजोग, हामी यही मासु किन्छौँ, यही मासु खान्छौँ। राम राम हो, यो त हाम्रो समस्या भयो, समाजको समस्या। राम्रो मासु पसल नभएपछि ग्राहकले यस्तै मासु पसलबाट मासु किन्नै पर्छ। तर समस्या देखेर चुप लागेर बस्ने होइन, समस्याको समाधान गर्दै व्यवसाय गर्नेहरू पनि छन् यहाँ। जस्तो कि ललितपुर भैँसेपाटीमा अवस्थित K&K यो मासु पसललाई हेर्नुहोस्। अघि हामीले देखाएको मासु पसललाई हेर्नुहोस् अनि यो मासु पसललाई हेर्नुहोस्, देख्नुभयो केही फरक? यस K&K मासु पसलमा अस्ट्रिच, कुखुरा, खसी, खरायो, हाँस लगायतका 25 थरीका मासु र मासुजन्य पदार्थ पाइन्छ। 25 लाख रुपियाँको लगानीबाट थालिएको यो पसल गएको साउन महिनाबाट सञ्चालनमा आएको हो।
नेपालमा गर्दा नि केही हुन्छ कि भन्ने विचार गर्दाखेरि हामीले यो मैले मासुको बारेमा अलिकति केही अध्ययन गरेको थिएँ, हल्का ट्रेनिङ स्रेनिङ नेपाल सरकारबाट ट्रेनिङहरू लिँदा ओर्दा अनि अब मासुजन्य पदार्थहरू बिक्री वितरण पनि राम्रै हो हुने। अहिले चाहिँ अलिकति बत्तीको सहजले गर्दाखेरि हामी मेन चाहिँ यसमा टार्गेट गरेर यो गरे हो।
यी दुई साथी कौशलराज रेग्मी र केदारनाथ भट्टराईले 50-50% लगानी गरेका छन्।
उनीहरू करिब 12 वर्षसम्म वैदेशिक रोजगारीमा थिए। त्यहाँबाट फर्केपछि आफ्नै देशमा केही गर्नुपर्छ भनेर यी दुई लागि परे। 2 महिना अघि सञ्चालनमा आएको यो पसलमा अहिले दैनिक 20,000 रुपियाँको कारोबार हुन्छ। कुनै समय रोजगारीको लागि विदेश धाएका यी दुई साथी अब आफ्नो पसलमा अरूलाई रोजगारी दिने हैसियतमा पुगेका छन्।
विदेश बसेपछि हामी के सिकियो भने अलिकति सिस्टम सिकियो, कामलाई सम्मान गर्न सिकियो, त्यसले गर्दाखेरि धेरै प्रभाव पारेको। सिस्टममा नगइकन कुनै काम पनि सक्सेस हुँदैन अनि कामलाई सानो मान्यो भने पनि हुँदैन। काम भनेको सबभन्दा ठुलो भन्नुपर्छ। अब म साहु हो, मैले काम गर्नुहुन्न भन्ने धारणा बनाउनु भएन। त्यो आफैले काम गर्ने, आफै साहु आफै नोकर सबै गऱ्यो भने बल्ल महत्त्व, कामको महत्त्व सबै बुझ्न सकिन्छ कि।
सञ्चालकका अनुसार मासुजन्य पदार्थमा न्यूनतम 15% नेट मार्जिन छ। यो हिसाबले उनीहरूले दैनिक 3,000 र मासिक करिब 1 लाख रुपियाँ नाफा गर्दै आएका छन्। उनीहरूले सोचे जस्तो भए उनीहरूको नाफा छिट्टै दोब्बर हुनेछ। दर्शकवृन्द, यसको अर्थ हो कोशलराज रेग्मी र केदारनाथ भट्टराईले जस्तै राम्रोसँग गर्ने हो भने यो व्यवसायमा निकै ठुलो सम्भावना छ। यसका केही कारणहरू छन्।
अधिकांश मासु जोसँग तपाईले प्रतिस्पर्धा गर्नुपर्छ ती पसल सफा छैनन्। अधिकांश मासु पसल रोडसँगै हुने हुँदा धुलो धुवाको ठूलो समस्या छ। धेरै मासु पसलसँग राम्रोसँग तापक्रम मेन्टेन गर्ने उपकरण समेत छैनन्। अधिकांश मासु पसलहरू परम्परागत रूपमा चलेका छन्। व्यावसायिकताको ठूलो अभाव छ। अधिकांश पसलेले ग्राहक सेवालाई ध्यान दिँदैनन्। मासु पसलहरूमा ग्राहक बस्ने सामान्य ठाउँ समेत हुँदैन। यदि तपाईले मासु पसल खोल्नुभयो र यी समस्याहरूलाई समाधान गर्नुभयो भने तपाईको व्यवसायले निकै राम्रो बजार लिन सक्छ। किनकि पछिल्लो समयमा नेपालीहरू मासुको गुणस्तरप्रति निकै सतर्क हुन थालेका छन्। ग्राहकहरूको क्रय शक्ति बढेको छ। मात्र मासु होइन, स्वस्थ मासु भन्ने उपभोक्ताहरू बढ्न थालेका छन्। विदेशबाट फर्किएका मानिसहरूको संख्या बढ्दो छ, जसले स्वस्थ मासु पसल कस्तो हुन्छ भन्ने देखेको छ अनि तपाईका ग्राहकहरू पनि तिनै हुन्।
तर पछिल्लो समयमा देशभित्र आकर्षक मासु पसल खोल्ने ट्रेन्ड सुरु भएको छ।
मेन कुरो त भन्दाखेरि हामीले अब चिलिङ गरेर राखेको छ होइन, यो अब सेफ्टी हाइजेनिक अलिकति सेफ्टी पनि छ। चिलरहरूमा राखिसकेपछि तपाईँको चिलिङ हुन्छ, यसले टेम्परेचर मेन्टेन गरेर राखेको हुन्छ। बाहिर राख्ने भनेको तपाईँको पानी छम्किनुपर्छ, रुमालले ढाक्नुपर्छ। अब त्यो पानी छम्केपछि त्यो मासुमै गएर त्यो पानी बस्ने हुन्छ। अनि तपाईँले त्यो मासु पानीसहित कस्टमरले पानीसहितको पैसा तिरे हुन्छ कि बाहिरकोमा। अब हाम्रोमा चाहिँ त्यो हुँदैन, किनभने तपाईँको यो चिलिङ भइसकेपछि मासु ड्राई भएर बसेको हुन्छ। अब तपाईँले जोख्नुहोस् 1 किलो होइन, 1 किलो मटन जोख्नुहोस्, त्यसपछि काटेर फेरि जोख्नुहोस्, हाम्रो 5 ग्राम 10 ग्रामभन्दा घट्दैन। बाहिर जानुभयो भने तपाईँको 50 देखि 100 ग्राम चाहिँ घटेर जान्छ के मासु आइटमहरू त्यो वेटमा के।
यसलाई अलि व्यवस्थित गरी अगाडि बढाउने हो भने यसमा निकै ठुलो व्यावसायिक सम्भावना हुन सक्छ। एउटा विश्वासिलो तथ्याङ्क अनुसार राजधानीमा मात्र दशैंको घटस्थापनादेखि अष्टमीसम्मको 8 दिनको समयमा दैनिक 30,000 को सङ्ख्यामा खसी, बोका, च्याङ्रा, भेडाहरूको कारोबार हुने गरेको छ। एउटा खसी साधारणतया 20 किलोको हुन्छ र त्यो जिउँदोमा 480 रुपियाँ प्रति किलोमा बिक्री भइरहेको छ। यो हिसाबले राजधानीमा मात्र दशैंको समयमा दैनिक 30 करोड रुपियाँको कारोबार भइरहेको छ। अब वर्ष दिनभरि राजधानीमा कति मासु बिक्री होला र यसको बजार सम्भावना कत्रो होला भन्ने कुरा तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ।
अन्यको तुलनामा भन्दा करिब करिब 10-15% दसैँमा चाहिँ नि मासुको खपत बढी छ। 54.3% राँगाको मासुबाट पूर्ति हुन्छ, कुखुराको 17.9%, बङ्गुरको 7.3, खसीको 20.3 र हाँस र लौकाट करिब करिब 0.7%को हाराहारीमा र भेडा चाहिँ 0.8%ले यसले टोटल 100% मासुको चाहिँ नि कन्जप्सन यसरी उसले चाहिँ पुरा गर्छ। हाम्रो देशको उत्पादन करिब करिब 95% खसीहरू हाम्रो देशकै उत्पादन छ।
यसबाहेक केही तथ्यहरू नयाँ उद्यमीको लागि अझै इन्करेजिङ हुन सक्छ दर्शकवृन्द। एक, अन्य व्यवसायमा जस्तो यो मासु पसलमा ठुलो व्यवसायीको पुँजी अतिक्रमणको डर तत्काल छैन। दुई, हिंसासँग सम्बन्धित व्यवसाय भएकोले नाफा भए पनि धेरै व्यवसायले आँखा नलगाउन सक्छन्। अधिक जनसङ्ख्याले मासु खाने हुँदा भोल्युममा कारोबार हुन सक्छ। 15% भन्दा माथिको नेट मार्जिन छ। सानो लगानीमै काम सुरु गर्न सकिन्छ। मासु पसलमा कुनै ठुलो ब्रान्ड बनिसकेको छैन, त्यसैले त्यो अवसर पनि छँदै नै छ। अन्तमा फेरि दशैंको शुभकामना। दर्शकवृन्द, व्यापार भन्ने बित्तिकै नाफै हुनुपर्छ भन्ने आम मान्यता छ। साधारणतया हो पनि, नाफा नहुने हो भने व्यापार किन गर्नु र? तर राजधानीमा खसी बोका बेच्न आएका एकजना व्यक्तिले भने तत्कालको नाफा हेरेनन्, बरु भविष्यमा हुन सक्ने फाइदाको आकलन गरेर फर्किए।
दर्शकवृन्द, व्यापार व्यवसाय भनेको दृढता, निरन्तरता र हिम्मत रहेछ। तर यो सँगसँगै व्यापार व्यवसाय भनेको परिस्थिति मूल्याङ्कन गर्न सक्ने कला पनि रहेछ। हामीलाई सधैँ लाग्छ व्यापार गरेपछि नाफै हुनुपर्छ भन्ने, समग्रमा हो पनि। अनि कहिलेकाहीँ हामी सोच्छौँ व्यापारिक कला त पढे लेखेका र ठूला ठूला व्यापारी घरानालाई मात्र आउँछ भनेर। तर आज हामी एउटा सानो घटना देखाउँदैछौँ जुन एकजना सामान्य खसी व्यापारीले कसरी परिस्थितिको मूल्याङ्कन गरे भन्ने सम्बन्धमा छ। यी व्यक्ति हुन् उत्तम खड्गी, चौपाया खरिद बिक्री सेवा समिति टुकुचा इकाइका अध्यक्ष। यिनको मुख्य काम बाहिरबाट खसी ल्याएर काठमाडौँमा बेच्नु हो। बाबुबाजेपछि उनी यो व्यवसायमा आइपुगेका रहेछन्। यिनले यस्तो काम गर्न थालेको 40 वर्षभन्दा बढी भयो। त्यसैले उनलाई आजभन्दा 25-30 वर्ष अघि कसरी खसी बोकाको व्यवसाय हुन्थ्यो भन्ने सम्मको सम्झना छ।
तुर्खेलमा हुँदाखेरि योभन्दा 30 वर्ष अगाडि, 35 वर्ष अगाडिको कुरा गऱ्यो भने पहिला त्यतिखेर त्यो जमानामा जो पनि अफिस गएर आउँछ त्यो बाटोमा आउँदाखेरि पनि कोही कोही यसो बोका खसी राम्रो भयो भने दसैँको लागि पाल्न लान्थ्यो। 2-4 महिना पहिल्यैदेखि लगाएर उसलाई पालेको हुन्छ। पहिला किलोको 1000सम्म पनि बिकेको थियो त्यो जमानामा किलो।
गएको बिहिबार मात्र उनले बिहानभरिमा 10वटा भन्दा बढी खसी बोका बेचिसके। उनका अनुसार एउटा खसी बोका बेच्दा प्रति केजी 10 रुपैयाँ नाफा हुन्छ, अर्थात् एउटा सामान्य खसीमा 200 देखि 300 रुपैयाँको हाराहारीमा फाइदा हुन्छ। तर यो व्यवसायमा सधैँ फाइदा नै हुन्छ भन्ने छैन। भयो त्यस्तै उत्तमलाई यो पटक खासै नाफा भएन, किनकि उनले घाटा खाएरै भए पनि खसी बेच्नु पर्यो।
कोहीमा 15 रुपियाँ नाफा खान्छ, कोहीले 15-20 रुपियाँ घाटा पनि हुन्छ। हुँदाखेरि हामीले 5-7 रुपियाँ 10 रुपियाँ जति बच्छ। जे जसो भए पनि त चलाउनै पऱ्यो नि। अब भएन भन्दैमा अरूसँग माग्ने कुरा आउँदैन, घाटा पनि खाइन्छ।
उत्तम खड्की जस्तै घाटा खाएर बेच्ने अर्का खसी व्यापारी पनि भेटिए, धनवीर लामा। उनले काभ्रे जिल्लाको भकुण्डे बेसीबाट खसी किनेर ल्याएका रहेछन्। गाउँमै यो खसीलाई 8000 रुपैयाँ तिरेका रहेछन्। उनको आकलनमा यो खसी झन्डै 20 किलोको होला भन्ने थियो, तर जब नापतोल गरियो खसी त 18 किलोको मात्र रहेछ। अहिले काठमाडौँमा 1 किलो जिउँदो खसीको मूल्य 480 रुपैयाँ पर्छ। तर बिहानदेखि मोल लगाएर बसेका उनले यसलाई बाध्य भएर 425मा बेच्नु पर्यो, किनकि उनलाई आजै घर फिर्नुपर्ने बाध्यता छ। किन्दा 8000 लागेको थियो, बेच्दा 7650 मात्र हातमा पर्यो। यो खसीमा उनले 350 रुपैयाँ घाटा सहनु पर्यो।
ल्याउँदाखेरि कुनै चाहिँ नि अलिकति 200-500 हजार पनि हुनसक्छ, 200-500 जानु पनि सक्छ। एक नास त हुँदैन नि, व्यापार हो नि त।
तर यति हुँदा पनि उनको अनुहारमा एकप्रति चिन्ता भाव भने थिएन। उनलाई लाग्छ रे आज घाटा भएर के भयो र, अर्कोपल्ट कमाई भइहाल्छ नि भन्ने सोच्छन् रे। 2-4 दिनपछि फेरि खसी बोका लिएर उनी काठमाडौँ आउँदैछन्। उत्तम खड्की र धनवीर लामाको कुरा सुनेपछि लाग्यो साँच्चै व्यापार त प्यासनले गर्ने पो कुरा रहेछ त। क्षणिक नाफा घाटा हेऱ्यो भने त केही व्यवसाय पनि नचल्दो रहेछ। फेरि व्यापारमा धैर्यता पनि चाहिँदो रहेछ। हेर्नुहोस् त, धैर्यता नभई कसले कुनै काम 40 वर्षसम्म गरिरहन सक्छ त? यति कुरा त हामी पनि सिकौँ है।
दर्शकवृन्द, साधारणतया कुनै पनि व्यापार व्यवसाय गर्नुको मुख्यतया दुईवटा कारण हुन सक्छन्। पहिलो, समाजमा आफ्नो प्रभाव जमाउनु र दोस्रो, धन कमाउनु। तर धेरै मानिसहरूले धन कमाउने चक्करमा आफ्नो स्वास्थ्यको ख्यालै गर्दैनन्। तर दर्शकवृन्द, संसारका सफल र प्रतिष्ठित उद्यमीहरूलाई हेर्ने हो भने उनीहरू धनको लागि मात्र होइन, आफ्नो स्वास्थ्यको लागि पनि उत्तिकै धेरै काम गर्छन्।
यी हुन् ट्विटरका सहसंस्थापक बिज स्टोन, जो विगत 10 वर्षदेखि शाकाहारी भएर बसेका छन्। कुल 200 मिलियन अमेरिकी डलरका मालिक स्टोन आफ्नो स्वास्थ्यप्रति ख्याल गर्दै मासु त्याग्ने निर्णयमा पुगेका हुन्। उनले बियोन्ड मिट भन्ने कम्पनीमा लगानी समेत गरेका छन्।
जसले सोयाबिनको मासु उत्पादन गर्दै आएको छ। यही सोयाबिनको मासु खाएर नै उनी आफ्नो शरीरलाई चाहिने सम्पूर्ण प्रोटिन र न्युट्रिसन पुर्याउँदै आएका छन्। अर्की उद्यमी हुन् एलिजाबेथ होम्स। उनी अमेरिकी उद्यमी हुन्। थेरानोस नामक एक रगत जाँच गर्ने कम्पनीकी सञ्चालक होम्स आफूलाई स्वस्थ राख्न हरेक दिन कैयौँ पटक काँक्रो र सागको झोल खाने गर्छिन्। दुनियाँको प्रभावशाली 100 व्यक्तिमा पर्न सफल होम्सको थेरानोसको बजार मूल्य करिब 9 बिलियन अमेरिकी डलर बराबरको छ। मुटुको शल्यक्रिया गरेपछि वाल्ट डिज्नीका निवर्तमान CEO Michael इजनर पनि शाकाहारीमा परिवर्तित भए। नत्र यसअघि उनी मासुको परिकार भनेपछि हुरुक्कै हुने मानिस हुन्। चिल्लो र बोसोरहित शाकाहारी भोजन गर्ने इजनर स्वास्थ्यप्रति निकै सजग भएका छन्। अर्का हुन् डेभिड मर्डक। उनी जति स्वास्थ्यप्रति सजग को होला र? उनी डोल फुडका CEO हुन्। उनी अहिले 94 वर्षका भए। उनको सम्पत्ति कुल 3 बिलियन अमेरिकी डलरभन्दा बढी छ। आफू 125 वर्ष बाँच्ने उनको दाबी छ। कारण उही स्वास्थ्यप्रति उनको संवेदनशीलता। उनी हरेक दिन एक्सर्साइज गर्छन्। यति मात्र होइन, उनी घोडचडी र योगामा पनि उत्तिकै समय बिताउँछन्। सर्जे ब्रिन गुगलका सहसंस्थापक। उनी पनि स्वास्थ्यप्रति अति नै सचेत व्यक्ति हुन्। स्वस्थ रहनका लागि हक्की, जिम्नास्टिक, स्काई डाइभिङका उनी शौकिन भएका छन्। खानामा पनि हेल्दी डाइट मात्र लिन्छन्, त्यो पनि हरेक दिनको एक्सर्साइजसँग। 7.5 बिलियन अमेरिकी डलरका मालिक स्टान क्रोन्की, क्रोन्की स्पोर्ट्स एन्ड इन्टरटेनमेन्टका मालिक हुन्। उनी पनि निकै सचेत व्यक्ति हुन्। उनी बिहान 6 बजे उठिसकेर ब्रेकफास्ट पूर्व नै धेरै काम गरिसक्छन्। उनी सीमित मात्रामा पाउरोटी, पास्ता, राँगाको मासु, माछा तथा अन्डा नियमित सेवन गर्छन्।
दर्शकवृन्द, किन किन दशैंमा चङ्गा उडाउन मन लाग्छ अनि मन चङ्गा बनाएर सपिङ गर्न मन लाग्छ, नयाँ ठाउँ घुम्न मन लाग्छ, नयाँ सहर हेर्न मन लाग्छ, आफन्तहरूलाई भेट्न मन लाग्छ अनि आफ्नो परिवारसँग बसेर मिठा मिठा गफ गर्दै मिठा मिठा परिकारको स्वाद लिन मन लाग्छ। सम्भवतः हामीले दशैं यसरी मनाइरहँदा यसले हाम्रो अर्थतन्त्रलाई बेग्लै ढङ्गले सञ्चालन गरिरहेको छ। यहाँहरूको यो दशैं पनि सुखमय होस्, रमाइलोसँग बितोस्, हाम्रो शुभकामना। आजलाई बिदा दिनुहोस्। नमस्ते।